हेलो, नमस्ते तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ यसै है तपाईँहरूलाई सम्झेर है एउटा सानो भिडियो बनाइरहेको छु है। एकजना हाम्रो युट्युबरै साथीले कति कुराहरू भन्नुभयो है बिहानको, र मलाई त मनमै पस्यो है, एकदमै राम्रो कुराहरू पनि गर्नुभयो है। र त्यही कुराहरू लिएर है मैले फेरि एउटा जवाब भनौँ न है, जवाब भनौँ या अब एकदम पोजिटिभै कुरा हो है, त्यो लिएर चाहिँ एउटा सानो भिडियो बनाइरहेको छु है। के कस्तो लाग्छ हेरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। न भालेले पनि गुड मर्निङ गर्दैछ है, सुन्नुभयो होला है। र योभन्दा अगाडिको भिडियो पनि तपाईँहरूले धेरै मन पराइदिनु भयो, मिठो मिठो कमेन्टहरू छोडिदिनु भयो, त्यसको लागि आन्तरिक हृदयबाटै धन्यवाद छ जति मेरो भ्युवर्सहरू छ है। गुड मर्निङ भनेको भनेको भयो है, किन भन्दा म बोलिरहेको छु, उसलाई डिस्टर्ब भयो क्या, सुनेन कि भनेर फेरि गरेको गरेको छ गुड मर्निङ। अन्त त्यस्तै हो है, एकदमै मन पराइदिनु भयो। कमेन्ट पनि म त जहिले पनि कमेन्टै हेर्ने गर्छु है। र कतिले त बिचरा हेरिदिनुहुन्छ, सायद कमेन्ट गर्नु बिर्सिनुहुन्छ या त कमेन्ट गर्नु अब गरे कि जस्तो लाग्छ होला जस्तो पनि लाग्छ है, किनभने हेर्ने त ज्यादै हुन्छ, कमेन्ट त अब त्यस्तो हुँदैन है। र पनि केही छैन, तपाईँले हेरिदिनु भयो भने पनि कता कता है, thank you एकदम हृदयबाट नै है। गरमले हेर्नु न यस्तो यो मैले चाहिँ ओढिरहेको छु है, किन ओढेको भन्नुहुन्छ होला, गरमले छाता ओढिरहनु चाहिँ मलाई उयो लाग्यो है। र यो एकछिन यो घाममा क्या, घाम पुरा छ नि त आज, अन्त त्यसले गर्दाखेरि चाहिँ आज भनेको आज भन्नु है, अन्त ओढिरहेको छु है, बेहुली जस्तो भएर भिडियो पनि बनाइरहेको छु। अन्त त्यही बिहान भन्नुभएको कुरालाई चाहिँ मैले यो कुरा चाहिँ लिइरहेको छु, हेर्नुहोला है। त्यसको चाहिँ एउटा पोजिटिभ कुरा लिएरै छ है, राम्रो राम्रो कुरा गर्नुहुन्छ उहाँ युट्युबर हाम्रो भाइ बुहारी भनौँ है। र अब नामै लिनु त मिलेन होला, र हेर्नुहोस् ल, उहाँहरूको पनि सायद तपाईँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला है। त्यसको चाहिँ अलिकति जवाब जस्तै हो ल, हेर्नुहोस् ल, सुन्नुहोस् ल। के भन्दाखेरि चाहिँ नि उहाँले, मैले बिहान हेरेको थिएँ है, बिहान हेर्दाखेरि चाहिँ अन्त उहाँले भन्नुहुँदै थियो, कोरी हेर न हौ, अब यस्तो भन्छ उनीहरूलाई एकदम घाम लागेको बेलामा को को कहाँ कहाँ गएको हो यस्तो घाममा भनेको होला नि त है। अन्त एकोहोरो कराइरहनुहुन्छ, कराइरहँदैछ है, ठिकै छ, केही छैन, कराओस् न। अन्त उनीहरूको बाँच्ने काम हो है, बाँच्छ नि। अन्त दिन पनि राम्रो, उनीहरूलाई पनि खुसी लागेको होला है। र म चाहिँ यहाँ माथिबाट नै एउटा भिडियो बनाइरहेको छु है, तपाईँहरूलाई हरियाली देखाउँदै है, आँखाको तेज बढोस् है तपाईँहरूको यस्तो हरियाली हरियाली चिजहरू देख्दाखेरि है भन्दै है। गाउँमा पनि मान्छेहरू कराइरहेको छ घाममा, सबैजना बाहिरहरू होला नि त है। म चाहिँ अलिक गाउँदेखि अलिक माथि आएको छु अहिले चाहिँ। अन्त के कुरा भन्दाखेरि चाहिँ उहाँ भाइले चाहिँ भन्नुभएको थियो नि त है, केटीहरूलाई चाहिँ कता कता जाँदा एकदम टाइम लाग्छ अरे है। त्यो सही कुरा हो है। अब म पनि केटी हो, अन्त टाइम लाग्छ है। अब मेकअप गर्नु छ अरे, घाममा त झन् बिचराहरू बिजोग छ नि भन्नुहुन्छ क्या, फ्यानहरू बोकेर हिँड्छ, किनभने उनीहरूको त्यो जुन पोतेको यो क्रिमहरू सबै बग्छ भन्ने टेन्सन अरे है। अब त्यस्तो त्यो कारणले गर्दाखेरि भन्ने कुराहरू थियो है। उहाँ भाइको कुरा पनि अब राइटै हो कतिवटा कुराहरू त है, एकदमै त्यो कुरोलाई पोजिटिभ लियो भने राम्रै हुन्छ है, नेगेटिभ चाहिँ लिनु भएन। अन्त मैले चाहिँ, मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि अब केटीहरूले चाहिँ फेरि घरको पनि सबै धन्दा सकेरै जानुपर्छ नि त यताउति जाँदा कि, त्यसले गर्दा पनि अलिकति ढिलो हुन्छ है। अन्त तर भाइलाई लिपस्टिक लाउँदा सुहाएको थियो क्या, अब हुन्छ नि, फिल्म एक्टरहरूले पनि लाउँछ अरे नि त है। अन्त अब एज जति बुढो बुढी हुँदै जान्छ नि, त्यति नै हामीले चाहिँ एज छुपाउनुको लागि पनि लाउँछ अरे है, फाउन्डेसन, क्रिम, अब दुनियाँभरको के के हाबीजाबी है। अब त्यो किन छुपाएको भन्दा मजबुरी छ अरे नि त केटीहरूको पनि। किन भन्दा केटाहरूले चाहिँ नि अब त्यस्तै मन पराउँछ अरे हौ है, मन पराउँछ अरे त होइन, हो नै है। अब तपाईँहरूलाई पनि कति कुरो याद होला। किन भन्दाखेरि आफ्नो घरमा बुढीहरू है मेकअप नगरी बस्ने छ भने अब त्यति अब झर्केर बोल्ने है, कतिजना कस्तो गरेर बोल्ने हुन्छ। अन्त बाहिर चाहिँ अब राम्री राम्री केटीहरू देख्यो भने वाउ भन्छ है। कतिजनाको मैले युट्युबमा पनि देखेको छु, केटीहरू जाँदै गर्दा आ क्या दामी दामी उयोहरू जाँदै रहेछ बहिनीहरू, कति राम्री राम्री भन्दै हुन्छ है। जसले पनि राम्री राम्री मात्रै भनिरहेको हुन्छ नि त। अन्त अब घरको बुढीहरूले सुन्दाखेरि त अब पुै म राम्री हुनुपर्ने रहेछ, किन भन्दाखेरि अब राम्री भएन भने त बुढाले त अरू हेर्छ होला भनेर टेन्सन नि अब, किनभने त्यो बुढीहरूको मजबुरी है, अब बुढाले माया गरोस् है भन्ने लाग्छ नि त है। सबैको बुढीहरूलाई नै अब लाग्छ कि बुढाले चाहिँ एकदमै माया गरोस् भनेर लाग्छ नि त होइन। अन्त त्यो कारणले गर्दा पनि राम्री हुनु करै लाग्छ अरे हो। अनि त्यस्तो हुन्छ अरे। अन्तखेरि त्यो कारणले गर्दा पनि मेकअप गरेको अरे है। अन्त मेकअप गर्नु त अब राम्रो हो नि, फेरि मेकअप गरेन भने बिचरा कतिजना बिजनेस गर्नेहरूको सोच्नुहोस् है, अब त्यो क्रिम, लिपस्टिक, गाजल है, धेरै कुरोको कम्पनीहरू बन्द हुन्छ नि त। अन्त त्यो कम्पनी बन्द भयो भने कतिजनाको चुला बन्द हुन्छ है, त्यो पनि याद गर्नु पर्यो होइन। अब त्यही बिजनेसहरू गरेर, त्यही कम्पनीहरू खोलेर नानीहरू पढाइराखेको होला होइन। कति अब राम्रो राम्रो होइन स्कुलहरू हालेको होला। अब फेरि त्यो पनि त बन्द गर्नु पर्यो फेरि हो नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यस्तो लाग्छ नि त, अब हामीले चाहिँ लगाइदिनुपर्छ होइन, लाउने कुरोहरू लगाइ पनि दिनुपर्छ, लुगाफाटादेखिको लिएर हर कुरो। त्यो गर्दैन भने हामी केटी मान्छेहरूले त्यस्तोहरू गर्दैन भने कतिजनाको चुल्हाहरू बन्द हुन्छ। मैले पहिल्यै फुल देखाएको थिएँ है, फुल त हेर्नु नि यस्तो भएछ, देख्नुभयो? मान्छेको जिन्दगी पनि यस्तै हो। अब एक दिन फक्कक्क फर्किँदा कस्तो राम्रो देख्छ होइन जवानीमा, त्यहाँदेखि बुढेसकाल हुँदै गएपछि चाहिँ फेरि यस्तै हुन्छ है। मैले चाहिँ फुलसँगै तुलना गर्छु है मान्छेको जिन्दगी पनि कस्तो, तपाईँलाई त हाँस पनि उठ्छ होला है, कस्तो कस्तो भिडियो बनाउँछ भनेर। तर सोची ल्याउँदाखेरि चाहिँ नि अब कसैलाई कसैलाई केही नभनौँ जस्तो लाग्छ नि है। तर अब कर पनि लाग्छ, कति त भन्नु करै लाग्छ। तर अब पोजिटिभ लियो भने पोजिटिभै हुन्छ, नेगेटिभ लियो भने नेगेटिभै हुन्छ यो कुरोलाई है। र मलाई चाहिँ लाग्छ अब म चाहिँ जाँदैछु नि त है, ड्युटी जाँदैछु, घाम मजाले लागिरहेको छ हो। अन्त तपाईँहरूलाई यो नजरा पनि देखाउँदै नै चाहिँ तपाईँहरूसँग बात गर्दैछु, हेर्दै जानुहोस् ल। सुन्नुहोस् ल पो भन्दै रहेछु, जहिले पनि हेर्नुहोस् ल, सुन्नुहोस् ल भन्ने बानी भएछ है। अन्त त्यो चाहिँ अब हामीले र त मैले भन्छु है, धेरै कुरोमा तपाईँहरूलाई के कस्तो लाग्छ है, के भन्दाखेरि अब कतिले माछा मासु खाँदैन है, अहिले साउनमा झन् खाँदैन पनि होइन, कतिले बार्छ। अन्त अब मलाई चाहिँ लाग्छ, मैले पहिला पनि भन्थेँ है, अब कति मासु नखानेहरूले मलाई भन्छ, मासु त नखानु नि, मासु त खानु राम्रो होइन त भन्छ। हुनु त स्वास्थ्यको लागि बेसी मासु खाएको त राम्रो होइन रहेछ, किनभने डक्टरले पनि मासु छोड्नु नै लाउँछ है, बेसी त खिचडी नै खानु भन्छ है, जे बिमारमा पनि सादा खाना भन्छ। तर अब हाम्रो जिब्रोको स्वाद चाहिँ हामीलाई भइसक्यो नि त, त्यो स्वादले चाहिँ हामीले जहिले पनि मिठै मात्रै माग्छ है यो जिब्रोले। सायद जिब्रो नभए त हामी जस्तो पनि खान्थ्यौँ होला होइन। अन्त तर अब यस्तो लाग्छ नि मलाई चाहिँ, म चाहिँ कस्तो प्रकारले खाइदिन्छु भने माछा खान्छु है, बिचरा माछावालाहरू कस्तो दुःख गरेर है, त्यही बेचेर नानी पढाउँछ, किराय तिर्छ है। अब उनीहरूको कति घरमा बिमारी पनि हुन्छ होइन, त्यही बेचेर नै अब उनीहरूले बिजनेस चलाइरहेको हुन्छ है। अन्त मैले लौ पैसा भन्नु त मेरोमा बेसी छैन पैसा, आफ्नोमा बेसी त्यस्तो हुँदैन त्यसरी दिने पैसा होइन। बरु अन्त होस् खाइदिएर अलिकति सहयोग गरिदिन्छु भनेर त्यो माछा पनि खान्छु। अन्त फेरि कुखुराको, अब कुखुराको मासु पनि ब्रोइलर बेसी खानु हुँदैन है, हात खुट्टा दुख्छ अरे, त्यो त इन्जेक्सन लगाएको हुन्छ अरे भन्छ है। त्यो कुरा पनि राइटै हो। अब त्यो पनि ब्रोइलरहरू पनि बेसी खानु हुँदैन भन्छ है, त्यसलाई पनि होइन, त्यो राइट होइन भन्दिनँ म। तर अब त्यही खाइँदैन भने फेरि उनीहरूको पनि त्यही हो, दोकानको रेन्ट तिर्ने त्यही हो है। अन्त बिचराहरूको घरमा चुल्हा जल्ने त्यही हुन्छ कतिको होइन। अब बिजनेस हो उनीहरूको, अन्त नखाइदिनु पनि भएन। अन्त धर्म मनले अब सोचाइ आउँछ नि त होइन, खाइदिनुपर्छ हौ, उनीहरूको एउटा धर्म मनले खाइदिनुपर्छ, किन भन्दा त्यो पनि बिजनेस हो होइन, त्यही सम्झिन्छु। अन्त त्यो सबै सम्झिँदा सम्झिँदा धर्म मनले सोच्दा सोच्दा त आफ्नै पैसा बेकमा रित्तिन्छ कोही बेला त है, बेसी धर्ममा सोच्दा पनि। अन्त त्यसले गर्दाखेरि चाहिँ अब सोचबाट छ है, सोचबाट छ। अब कतिको सोचमा आउँदो होला, त्यो नगरेर अरू बिजनेस पनि त छ नि भन्ला नि त है। अब अरू बिजनेस गर्नु उनीहरूको क्षमता हुनु पर्यो, आफ्नो आफ्नो क्षमता अनुसार जेमा इन्ट्रेस्ट छ है, जुन कुरोमा इन्ट्रेस्ट लाएर बिजनेस गरेको हुन्छ, काम गरेको हुन्छ, त्यो चाहिँ एकदमै अब के भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ एकदमै त्यो चाहिँ एकदमै अब सक्सेस भएर जान्छ है। अब आफूलाई पनि मजा लाग्छ नि त त्यो काम गर्दाखेरि। अन्त तपाईँहरूले भन्नुहुँदैन होला जङ्गलको बाटो है, बिचरा एक्लै जाँदैछ भन्नुहुँदैन है, तर तपाईँहरू साथमा छ होइन, भगवान् साथमा छ भनेर चाहिँ म जहिले पनि यो बाटो नै जान्छु। उताबाट गयो भने चाहिँ बाटो लङ बाटो अलिकति हुन्छ, त्यो गाडीहरू कुदिरहेको हुन्छ है। तर मलाई चाहिँ नि अब सर्टै हिँड्ने बानी क्या, अब छिट्टो मिठो होइन, अलिकति छिट्टो छाट्टो नै जानु मन लाग्छ जहाँ पनि। र मिटिङतिर पनि 10 बजी भनेको छ भने म 10 बज्नु 15मै पुगेको हुन्छु, जहिले पनि अगाडि हुन्छु है। तर अब यस्तो हो, अब कुनै किन मलाई चाहिँ जे पनि है, न मेरो आयु छोटो छ या के हो, अगाडि नै एडभान्सै जे पनि गर्नु मनपर्छ है, जे कुरो पनि होइन। अन्त सबैको राम्रो नै सिताउनुपर्छ, राम्रै गर्नुपर्छ है। र हामी युट्युबरहरूको जहिले पनि एउटा थेगो हुन्छ है, त्यो थेगो तपाईँहरूले थेगै जस्तै सम्झिनुहोस् होइन। र एउटा हामीले सपोर्ट मागेको पनि हो, घर घर आएर डोनेसन दिनुहोस् न, चन्दा दिनुहोस् न भनेको जस्तो नै हो। तपाईँहरू नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्ने चाहिँ एउटा सबैको के छ, भनाइ छ है। किनभने तपाईँहरूले सपोर्ट गरेर नै यहाँसम्म हामी पुगिरहेको छौँ है। अझै माथि पुऱ्याउनुको लागि त तपाईँहरूकै हातमा छ। तपाईँहरूले भिडियो फुल वाच गरिदिनु भयो भने होइन, फुल वाच गरेर मिठो मिठो कमेन्टहरू छोडिदिनु भने हामीलाई अझै उत्साह बढ्छ नि त। अघि कस्तो घाम थियो हेर्नुहोस् त, अहिले फेरि यस्तो दिन है। अन्त जाँदैछु, अहिले पनि यो चाहिँ ओढिरहेको छु है, मलाई त बानी भइसक्यो नि ओढिराख्ने है। ओढेर यस्तो यस्तो गरेर हिँडिरहेको थिएँ अघि चाहिँ है। अन्त यस्तो भइरहेको थिएँ। अन्त अब र त हेर्नु न जङ्गलको बाटो छ है। अब यतातिर चाहिँ चितुवाहरू पनि लाग्छ, मङ्कीहरू पनि लाग्छ, धेरै डरलाग्दो जग्गा हो नि। तर म चाहिँ अब के गर्नु है, आफ्नो ड्युटी त गर्नै पर्छ है, डराएर पनि भएन। अब जे हुनु छ, जे हुन्छ भगवान्को इच्छाले हुन्छ, उसको इच्छा बिना केही त हुँदैन, एउटा पत्ता धरी पनि हल्लिँदैन होइन। अन्त आफूले सोच्नु जे हुँदैछ त्यो राम्रोको लागि हुँदैछ। यहाँ हेर्नु न, यहाँ लडेको भने यहाँ तल हेर्नु त खोन्द्रा, कस्तो डरलाग्दो खोन्द्रा छ है यहाँ, बर्खामा त यही हो। अन्त अब फेरि भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ टाइम बाटो काटेको पनि याद हुँदैन, अन्त एक्लै छु जस्तो फिल हुँदैन नि त। तपाईँलाई यो मैले पहिला पनि भनेको छु है। र तपाईँहरूले मिठो मिठो कमेन्ट छोडिदिनु हुँदैछ र नै मैले यसरी भिडियोहरू बनाउने उत्साहहरू पाइरहेको छु है। अन्त मैले आज एकदम उज्यालो चाहिँ यहाँनिर भएन है, कुनै के भयो, घरिघरि क्यामेरा मैले बेसी छोइपठाउँछु कि के हो कि त्यस्तो हुँदो रहेछ। अन्त र यो भिडियोको पनि मिठो मिठो कमेन्टको आशा राख्दै है तपाईँहरूबाट है, अब फेरि नेक्स्ट भिडियो राम्रो राम्रो भिडियो लिएर आउने नै छु है। त्यति बेलासम्मको लागि है तपाईँहरूले प्रतीक्षा गर्नुहोला र हजुरहरूको पनि कतिवटा सुझावहरू छ भने मलाई भन्नुहोला है, कस्तो प्रकारको भिडियोहरू बनाउँदा तपाईँलाई राम्रो लाग्छ होइन, त्योहरू चाहिँ मलाई भनिदिनु भयो भने, किनभने आफूलाई चाहिँ जेमा पनि राइटै लाग्छ है, आफूलाई जेमा पनि जे गरेको पनि राम्रो लाग्छ, मैले गरेको कुरो राम्रो हो भन्ने लाग्छ, अरूले गरेको राम्रो लाग्दैन है। तर हामी पनि रङ हुन्छ नि त कोही बेला, हामी पनि गलतमा हुन्छ, हामीले न भिडियोहरू बनाउनु राम्रो गरेको छैन है, अब त्यस्तो हुन्छ नि त है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले भनिदिनुहोस् न होइन, कस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ भन्दै है, तपाईँहरूको प्रतीक्षा, अब यो कमेन्टको प्रतीक्षा गर्दै है। ल, आजलाई यतिमै समाप्त गर्दछु, फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.